I love you Chitlang.
हेर्नु भेडाहरू। साथीहरू सबैलाई कुलेखानीबाट राम राम छ। लड्कियो भदैनी।
हेलो, सबैभन्दा ढिलो गर्ने म हो आज।
हेलो हेलो हाई नमस्ते सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली। आज मेरो भदैनी आफ्टर लङ टाइम, यता नयाँ मेम्बर, यता त हाम्रो डन भइहाल्यो होइन।
एकछिन मेरो चस्मा देखाउँछु यहाँ।
ए ल नयाँ चस्मा हो,
दुबईको राजको राजाले नयाँ चस्मा उहाँदेखि आएको भन्नु।
नयाँ चस्मा है यो चाहिँ इम्पोर्टेड, फेरि इम्पोर्टेड है इम्पोर्टेड।
सबैभन्दा धेरै चाहिँ नयाँ चस्मा हेर्नु पऱ्यो यहाँ।
नयाँ चस्मा हेर्नु पर्यो होइन। मेरो चाहिँ अब अनुहार पनि हेर्न लायक छैन थकाइले गर्दाखेरि। कन्टिन्यू 10 दिनदेखि म यात्राको यात्रामा छु, अनि त्यही भएर थोप्रापट्टि नजाउँ होइन, थोप्रापट्टि नजाउँ, आजको यात्रापट्टि जाउँ। हामी चाहिँ आज कोटेश्वरदेखि कुलेखानीसम्मको यात्रामा निस्केका छौँ। हेर्दै जाउँ बाटो कस्तो छ के छ थाहा छैन। अब बाटोको क्लिप खासै लिँदिनँ होला म, लोकेसनमै पुगेपछि देखाउँला जस्तो छ जे छ आज देखाउँला। पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद साथ र सपोर्टको लागि। नयाँ साथीहरूले भिडियोमा जोइन भएर च्यानललाई लाइक सेयर अनि कमेन्ट गरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै लागौँ लोकेसनतिर है त। अहिले चाहिँ हामी ठ्याक्क कलङ्की छोडेर अगाडि लागेका छौँ, ढुङ्गे अड्डातिर पुगेका छौँ है हामी। अब लोकेसन पनि भन्न मन लागेन हौ, बाटोमा त कस्तो नोइस बढी आउने, त्यही भएर बाटोको क्लिप खासै लिन पनि मन लाग्दैन हौ मलाई त। माथिको डाँडाबाट खिच्दा
सिधै डाँडा नै के को
अब त डाँडा देखिनु पऱ्यो नि।
उयो भन्ज्याङबाट देख्छ होला हौ,
हो। डाँडै सक्यो, डाँडै सक्यो अनि।
त्यहाँ यता चन्द्रगिरी जाने र उता चितलाङ जाने भन्ज्याङ छ नि, त्यहाँ चाहिँ देखिन्छ होला।
त्यहाँदेखि
चितलाङ रिसोर्ट साथीहरू, चितलाङ रिसोर्ट। चिफ गेस्ट यता
ओहो
भाउजू
हेलो।
साथी 8 बज्न लाग्यो। हामी चाहिँ चितलाङ रिसोर्टमा छौँ अहिले। रेस्टुरेन्टतिर छिर्दैछौँ कफी सफीको लागि है। चिया कफी खानुभन्दा पनि रमाउन व्यस्त छौँ हामी साथीहरू। यहाँनिर शान्त शीतल वातावरण होइन, यो पानीको कलकल आवाज, यता अगाडि पानी घटा छ, अनि यता गुडमा साथीहरू गुड लगाउँदैछ। मेरो डन गुड लगाइरहेछ है। अनि चित्लाङ रेस्टुरेन्टको है यो चाहिँ वातावरण यस्तो छ, शान्त।
यो त अस्ति म खेले जस्तो खेल्नु पर्ने हौ। मलाई नि बचाउनु पाउँदैछ हजुर।
उभिएर होइन, उभिएर होइन,
यहाँ त उभिएर मिल्दैन।
कतै हामी पनि आइदिउँ न, के हामी मात्रै खिच्ने हो र।
अँ हौ, हामी चाहिँ खिच्ने मात्रै अरे,
खिच खिच।
न
म त नखिच्ने भयो।
यता मेरो क्यामेरा पनि भर्खरै फर्केको है, भँदै नि।
हजुर, चस्मा मात्र देखाउनु मन लाग्छ।
के छ काला चस्मा लाउ है मैया,
विशाल बजारको
नगर है सुर्ता मैया 2-4 हजारको।
कहिले नयाँ भक्तपुर।
सुमना छ त के को डर छ? दसैँ आउनु एक महिना बाँकी छ, चचा हुई सुरु भयो होइन। कालो चस्मा आँखामा छ, सुमना साथमा छ, के को डर छ अरे। 2-4 दिनलाई चाहिँ रमाइलो छ।
अरू बेला सँगै भइदिएको त।
यो रिसेप्सन
सोचेको गर्ने मात्रै हजुर।
प्याकेज बुक गर्ने ओर्ने।
ए के गर्ने, फोन उठाउनु मात्रै, बुकिङ गर्ने, अर्डर गर्ने मात्रै।
ल साथी हो, चित्लाङ रिसोर्ट है यो चाहिँ। अलिकति हाम्रो गाडी यता, हामी चाहिँ चित्लाङ रिसोर्ट्स। गाडीको हालत पत्ला भएको छ साथीहरू। अनि हामी चाहिँ चित्लाङ रिसोर्टबाट अब चेकआउट भइसकेको है। अब हामी नास्पतिको फारमतिर जान्छौँ साथीहरू। तपाईँहरू पनि हामीसँगै आउनु होला, हामीसँगै रमाउनु होला भन्दै अगाडि जाउँ।
मैले र दाइले
गाडी बिस्तारो चलाउनु है भाइ,
हस्,
के माया लाग्छ र
ऊ के लाग्छ नि, उखुमै लाग्छ नि,
उखुमै लाग्छ नि, उखुमै लाग्छ नि।
अलिक मजाले भन न।
त्यही त मेरो याद आउँछ र हुरुरी आउँछ नि
होरी आउँछ नि।
हुरुरी आउँछ नि,
यहाँबाट छिर्ने हो, नस्पति बारी छिर्न्छ हो।
माया लाग्छ र
उखुमै लाग्छ नि मेरो याद आउँछ र
उखुमै लाग्छ।
हुरहुरी आउँछ नि।
के लान्छौ सँगैमा खै भनेको गुटुङ
सेको पाउनु
गुटुङ टुङ टुङ भगाई नास्पति बारीमा।
यहाँ चाहिँ रेडिमेड फर्काएर के लिनु
नो इन्ट्री पो भन्छ त,
हो। अब जाने बेलामा पस्नु
नो इन्ट्री पो भन्छन् त।
तपाईँको यहाँ कहाँ?
उ यहाँ
अनि टेबल राखेको छ त, अनि के भन्ने त्यो उ गर्नेहरूलाई? अनि
उयो काट्ने हो र
नास्पति, चित्लाङ नास्पति बगानमा चाहिँ आइयो होइन, तर बोर्ड त नो एन्ट्री भनेर टाँस्नु भएको छ। के हो, एन्ट्री छैन?
हो भाइ,
जानु मिल्छ।
हजुर, यो भित्र जानु दिनु नि। किन? हजुर,
कस्टमर हुनुहुन्छ
ए बस्ने मान्छेमा।
यो त नो एन्ट्रीहरू पहिला हामी यहाँदेखि खिचेर।
नास्पति बगान त आइयो साथी हो, तर विडम्बना नो एन्ट्री रे, गजब नो एन्ट्री लगाएर राखेको रहेछ। के गर्ने अब, लकले लात हानेपछि यस्तै हो होइन। अब बाहिर बाहिरबाट नास्पतिको बोर्ड देखाउँछौँ। नास्पति पनि फल्न चाहिँ टन्नै फल्या छ, तर सानो सानो फल्या रहेछ, त्यही भएर नदेख्न सक्छ। किन झुट बोल्या भन्नु होला हजुरहरूले फेरि होइन। नास्पति त फलेको छ है साथीहरू, माथि हेर्नुहोस् त, तर एकदम सानो सानो दाना फलेको छ। मेरो लड्कीहरू चाहिँ उता छन्, यहाँनिर गटङटङ कुदेर भिडियो बनाउने भनेर आएको साथीहरू। हिस्सा बुढी हरियो दाँत भन्ने जस्तो भएको छ यहाँनिर। अब यस्तै हो, कहिलेकाहीँ लकले फेभर गर्दैन साथीहरू। एकचोटि आउँदाखेरि भेडी फार्ममा पस्न पाएको थिएन मैले, आज आउँदा नास्पति फार्ममा पस्न पाएको छैन।
सो अब बाहिर बाहिर दर्शन गरेर जाम्ला, हजुरहरू पनि मसँगै बनिरहनु होला है त। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। इन्फर्मेटिभ भिडियोहरू बनाउन नसके पनि इन्टरटेनमेन्टको लागि यसो घुम्ने वातावरण चाहिँ मिलाइदिन्छु हजुरहरूलाई है त। इन्फर्मेटिभ बनाउनु त मैले सक्दै सक्दैन साथीहरू, के गर्ने होइन, क्यापेसिटी छैन, मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ है। त्यही भएर जस्तो छ जे छ त्यसलाई स्वीकारिदिनु होला। एकदम छाया घाम परेको छ अनि यो हात के गरेको होला, नौटङ्की ब्रेसलेट देखाएको हो कि भन्नु होला, होइन त्यो चाहिँ घाम सेकेको है मैले। ल यसरी यो नाइट स्टे गर्नेहरूलाई चाहिँ अलाउ रहेछ अहिले चाहिँ, पहिला त अलाउ थियो होइन, तर अहिले चाहिँ चितलाङ सातधारा चोतलाङ भन्न आँटेको थिएँ फेरि चितलाङ हो है साथीहरू, टङ स्लिप होइन, अन्यथा नबुझ्नुहोस् होला। हामी चाहिँ चितलाङ सातधारा पुग्यो। यहाँ मन्दिर छ, सातवटा धारा पनि यहीँ बगिरहेको रहेछ। भन्न पनि के भन्नु, हाँस पनि ढल्किरहेको रहेछ, हामी पनि ढल्किरहेछौँ।
हाँस होइन चैला हो।
छैला छैला यहाँ बिच बाटोमै।
कहाँ ढल्केको खाइहाल्यो हुन्छ नि, टिपेर खाइहाल्यो।
अनि खाजा साजा नखुवाइकन आज त के हो?
औ भेडी
टिपी अलिक मोटाएको छौ क्या।
यो त
कति मान्छे मलाई रिङ्गटा चल्ने,
अनि मलाई त यहाँ बानी भएर कि
यो चाहिँ बडी सेमिङ भयो है अलिकति।
तर मैले त खाएँ।
चल
यो चाहिँ के भन्नु यिनलाई चाहिँ बोका, यिनको असली नाम चाहिँ बोका, तर गलत अर्थ नलगाउनुहोस् होला है साथीहरू,
बोका
त्यही नै भन्छ, खसी पारेकै छैन।
यसको असली नामै बोका हो है।
पेटीले नि होइन र पुरा जेलस हुन्छ ल।
अङ्कल चाहिँ ल तिम्रो र मेरो काम त के हो त, अरूलाई जेलस गराउने त हो नि होइन।
यसो भन्नु मलाई हिजो फोन गरेको होइन, अनि किन सम्पर्क नआएको भनेको।
हेलो हेलो, हाम्रो पनि भनेपछि त तेर्साइदिइहाल्ने म त।
हामी चाहिँ कतापट्टि जाने?
हामी यता मार्खु, यता पालुङ जाने।
हामी अब सिधा हामी मार्खु पालुङ टिस्टुङ सिकलकोट
दुईजना दिदी मात्रै बहिनी मात्रै हुँदा जहाँ जान्छ होला नि मिलिहाल्छ।
बाटोको हालत हेर्नुहोस् है हजुरहरू।
कल्पेले भ्लग बनाउँदैछौ?
बनाउँदैछु तर अहिले फुर्सद कहाँ, तर खिचेर
पुरा
बाटो राम्रो हो कि हामी राम्रो हो?
हामी राम्रो भएपछि बाटो यसै राम्रो।
आज टायर फेरि मैले तपाईँ मात्रै होइन, अरू पनि टायरै पङ्चर हुँदैन मान्छे रेकर्ड हुँदैन।
कैयौँचोटि यो गाडीमा यात्रा गरियो साथीहरू, आज हाम्रो गाडी पङ्चर भइदियो है,
ट्युबलेस टायर हो कि के भयो त्यो, कहाँ के पऱ्यो होला त्यो?
पङ्चर भइदियो।
त्यो अघि झन्झन घुम्नु भएको।
अब बिच बाटोमा पङ्चर अवस्था छ।
यस्तो के यो टायर भनेको होइन, यो हत पङ्चर हुने टायर होइन क्या। टायर पङ्चर भने ट्युबलेस हुन्छ कि उनीहरूको नाफे भने के भयो आज यो हावा सबै ट्युबलेस हुने।
स्कुटर जस्तै ट्युबलेस है।
म त यो ट्युबवेल त राख्दै राख्दैन यो।
ल तर ठाउँ चाहिँ एकदम गजब शान्ति रमाइलो हरियाली
आमामामामा त्यसको बाजे त कति टायर गरेर मरेको,
यस्तो छ है। पङ्चर
कति टायर गरेको यो, कति साह्रो
तिर हामी शीतल ताप्दै घाम भएर
बिजोक रमाइलो भइरहेछ,
हरि बिजोक गाडीले हावा छोडेर ए नथामेर पङ्चर भएर होइन,
बिजोक रमाइलो भइरहेछ। सबै बोइलर बोइलर परिएछ।
त्यही भएर शीतल ताप्दै मान्छे घाम ताप्छ, हामी शीतल ताप्दै।
अनि बिचरा बिचरा हामी चाहिँ यता लुकेर, उता हाम्रो भाइ चाहिँ टायर एक्लै चेन्ज गर्दै हुनुहुन्छ।
मैले क्यास त
बिजोक रमाइलो भएको छ है। यस्तो घामले पोलिरहेछ यहाँ, बिचरा भाइ एक्लै टायर चेन्ज गर्दै हुनुहुन्छ। सकियो पनि,
खोइ चाबी त्यो त नखोलेर नि, त्यो खोल्यो भने कस्तो दुःख जाम भयो पानी भइसक्यो।
सुपर फास्ट, सुपर फास्ट भयो। हाम्रो टायर चेन्ज भइसक्यो साथीहरू। अब लाग्यौँ हामी गन्तव्यतिर है। अब गन्तव्यमै पुगेर भेटौँला।
भोक लाग्यो मलाई त।
मुड चेन्ज तुरुन्तै भने जस्तो लुक्स चेन्ज भयो है मान्छेहरूको। यत्र यत्र एक एक डोकाका टोपी लगाएर।
ओइ म पनि यो ब्याग राखेर आउँछु ल, के काम छैन मेरो चाहिँ।
के थाहा
ओइ भेडा फार्ममा लुगा लगाएर छिर्नु पर्दैन कि? अर्को पनि छ होला फार्म,
छैन, यहाँ होइन ऊ तल, यहाँभित्र त जान पाइन्न होला,
यहीँ लाउनु पर्ने लुगा। यो त गाडी लानु पाउँछ।
पाउँदैन हौ।
ए उता रहेछ डाँडा त।
कुद्ने डाँडा त्यहाँ पर हो क्या।
आए लिलीलाई देखेर लै लै।
देखेर लै लै
टोपी चाहिँ टाउकोमा माथि टुप्पीमा राखेर हिँडेको म।
ए माथि जानुपर्ने म चाहिँ ओह्रालो हेरिरहेको।
घामले घाम लागेको छ होइन, टोपी माथि टुप्पीमा राखेर टाउको छोपे जस्तो गरेको साथीहरू। के ताल हो नभन्नु है, यस्तो छ ताल। यो भेडा फार्मको गेटमा छौँ हामी।
हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु। आउँदैन।
मेरै हो भन न।
मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो, त्यसैले नाम के हो भन न। म त उकालो चढ्नै सक्दिनँ, मोटो भएर।
साथीहरूको स्वर सुक्यो। यो भेडा फार्मको डाँडा हो साथीहरू। ए भेडाजी बाख्राजी बसिराख्नु भएको छ। एउटा भाइरल थियो खसी खसिनी भन्ने, त्यस्तै यहाँ बाख्राजी हुनुहुन्छ। यस्तो छ भेडाको चौरी। भेडाको फार्म चाहिँ यहाँ तल छ साथीहरू, त्यहाँ चाहिँ जान निषेध रे अहिले। यो चौरीमा जान्छौँ हामी अहिले, यता चित्लाङ साथीहरू। गर्नु चाहिँ सिग्नेचर हो।
आया
कहाँ शीतल भयो अरे माया,
यी चस्माले झन् नि शीतल भयो।
कहाँ शीतल भयो अरे टाइगर?
I love you Chitlang.
कोही छ भने आऊ है, भ्याकेन्सी खुल्ला छ, भ्याकेन्सी खुल्ला छ।
कोही छ भने ल भैँसी पाडो
कोही हुनुहुन्छ भने।
यो चाहिँ फेरि जाओस् त, फेरि जाओस्।
कोही छ भने भैँसी पाडो फेरिन्छ।
आयो पार्ट अफ जोक साथीहरू होइन, यो चाहिँ एकछिन थकाइको बेलामा रमाइलो मात्रै हो, अन्यथा नलिदिनु भयो। यो बिचरा भ्याकेन्सी खुल्ला भनेर त्यस्तै भ्याकेन्सी पनि छैन। सो आयो यस्तो छ पारा जिन्दगीमा, जिन्दगीको गोरेटोमा यस्तो छ पारा। हा शान्त एकदम शीतल महसुस भइरहेछ। साथीहरू माथिबाट झर्न नसकेको अवस्था छ है।
एकछिन चार्ज लाग्छ।
के साह्रो बिजोग भयो? ओइ, बेइज्जत नगर न। भयो के बेइज्जत नगर यार।
के भयो के भयो तिम्रो चप्पलले?
यहाँ जुत्ताले हिँड्न नसक्ने नि।
आऊ म सहारा दिन्छु, म छु तिम्रो लागि अरे,
अब त सक्छु।
म छु तिम्रो लागि।
कस्तो
बिजोग रमाइलो भयो है, बिजोग रमाइलो।
जुत्ता यत्रो।
हाई हिल लगाएर आएर हुन्छ त माया।
यो त यस्तो लगाउनु पर्छ ओइ सुमन, यस्तो सुज
अनि मलाई यस्तो
गर्दैन।
ओ त्यो डाँडा उठ्नु पाएँ आमामा भन्दै होला मनमा नै हाल्छ अब ऊ
होइन
टोली अगाडि बढ्या छ
यो पनि के थियो आफ्नो आफ्नो
हो कि
भेडी फार्मतिर, चौरीतिर, फार्मतिर के भन्ने, चौरीतिर।
बाहिरका छन् त अनि।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
जुत्ताले जुत्ताले खुट्टा दुखाएर हिँड्दै हिँड्दैन।
पिरै पिरमा छ।
बनाउनु नि भाउजू यो हेर्नु काँसघारी
फुल फुलेर के गर्नु होइन, फुल फुलेर के गर्नु, पिरै पिरमा छ।
बनाउनु त पर्छ त मुन्ना निकाल्न
जिन्दगी चल्न त चल्या छ।
चल्न त चल्या छ, पिरै पिरमा छ। यता फुल फुल्या छ, पिर यता छ।
लास्टै पिर पर्यो।
बर्बाद बर्बाद छ, भोक लागेछ,
सिङ्गल हुनु पनि लास्टै पीडा हो के।
क्या हामी चाहिँ डबल छौँ त हौ।
अब डबल भएको भए त एटलिस्ट बोयफ्रेन्डले लिएर त जान्थ्यो, हात पक्रेर जुत्ता हेर त तिम्रो सानो तिम्रो जुत्ता अग्लो भयो भनेर लिएर त जान्थ्यो। छैन, लास्टै गाइस पीडा छ यहाँ सिङ्गल हुनुको।
पीडा छ, हजुर पीडा छ।
एउटा हात समाएर हिँड्ने मान्छे धरी छैन यहाँ।
ल ल साथीहरू सुनिहाल्नुभयो होइन, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। यता फुल फुलेर के गर्नु, पिरै पिरमा छ।
एउटा बोयफ्रेन्ड पाइएन के, भेडा चढाउनलाई एउटा बोयफ्रेन्ड देऊ न भगवान्।
यतिको त ह्यान्डसम नै छु भन न, यतिको त ह्यान्डसम नै छु, किन ब्युटिफुल ह्यान्डसमलाई जुराएन भन न।
बोयफ्रेन्डको एप्लिकेसन त्यही त
ल जोक
तिते पाती रहेछ के तपाईँ।
भनेको यस्तै हो साथी हो होइन। साथी साथी बल्ल 2 वर्षमा भेट भएको छ साथीसँग, 3 वर्ष पुग्यो है।
3 वर्षमा हो भाउजू।
3 वर्षमा सँगै भएको छौँ।
तपाईँको लागि
धन्यवाद माया, धन्यवाद। ऊ त्यहाँ फुल छ, यस्तो पाती दिने त
यो तिते पाती सबभन्दा राम्रो, के के लाग्दैन तपाईँलाई? जडीबुटी
फुल र पाती सँगै दिएको भए हुन्थ्यो माया होइन।
म बुके बनाइदिन्छु नि।
ल ओके, अनि यस्तै छ है। मध्याह्नको 11 बज्यो।
आजको समाचार
अहिलेको समाचारमा चाहिँ मध्याह्नको 11 बज्यो। साथीहरूलाई भोक लागेर 12 बजिसक्यो। अघि त अलिकति बाटोमा अलमल भयो, टायर पङ्चर भइदियो हाम्रो। पङ्चर नभएको भएदेखि त हामी खाना खाने ठाउँमा पुगिसक्थ्यो होला। त्यही भएर अलिकति ढिला भयो साथीहरू। तैपनि हामी इन्जोय गर्न चाहिँ छोडेका छैनौँ, जति पिर परोस् होइन, तर इन्जोय गर्न छोडेका छैनौँ हामीले।
छोडा छैन, छोडा छैन।
यत्रो 12 बजेको घाममा होइन, 40 वर्ष सुड्डीहरूले इन्जोय गर्न छोडेका छैन।
म फुल
तर उहाँ चाहिँ बिचरा ब्याचलर है अहिले पनि, स्टिल 17 वर्ष है।
आमै
त्यही भएर म बुढोसँग सङ्गत गरेपछि बुढो नै भएर हिँड्न पर्यो, त्यति मात्रै हो कुरा फरक आउने।
सङ्गत भनेको आफूभन्दा ठुलो मान्छेको गाइड, सङ्गत भनेको आफूभन्दा ठुलो मान्छेको गर्नुपर्छ। आफूभन्दा सानो मान्छेको गऱ्यो भने चाहिँ त्यो गयो सत्यनाश।
गयो। त्यस्तो है कुरा कुरामा साथीहरू कोही अगाडि गइसके, म बिचमा छु, पछाडि एकजना हुनुहुन्छ। यहीँबाट तेर्छौँ, यसो यसो तेर्छौँ। भित्र इन्ट्री नै रे, बाहिरबाट क्याप्चर गर्न मिल्यो भने गरम भनेर दौडेको साथी हो।
सधैँ घुम्न पाए त, तर सधैँ घुम्न पाए त राम्रो लाग्दैन होला हौ।
सधैँ त कहाँ हुन्छ, एकछिन रमाइलो पो त। तलबाट त देख्दैन होला नि त नानी, कि देख्छ? साथीहरू हाम्रो भेडा फार्म चाहिँ यहाँ छ होइन।
भेडा फार्म यहाँ रहेछ, भेडाहरू पारी छ, देख्न सक्नुहुन्छ भन्ने मैले।
अब
उपर जान पाइँदैन होला, नत्र त जानुहुन्थ्यो।
अन्त
यस्तो डाँडा काँडाले मेरो फुपू
एकापट्टिबाट फुपू, एकापट्टिबाट भदैनी
भेट्नु
आउँदैछन् उनीहरू पनि।
जानु त पाइँदैन, नजानु।
ल
फुपू सक्नु भएको।
है सब भेडाको गोठमा चाहिँ छिर्न पाउने कि नपाउने थाहा छैन, तर म चाहिँ लखर लखर तल झरेर आएँ साथीहरू, सबलाई माथि छोडेर। एकदम हिलो बाटोबाट म गइरहेको छु साथीहरू। भित्र छिर्न पाउने कि नपाउने चाहिँ थाहा छैन, तर म चाहिँ हिँडिरहेको छु। यस्तो दुःख गरेर आएको छु साथी हो भिडियो बनाउन। हौ How to jump भन्ने कुरा आयो होइन। अब लास्टै लास्टै दुःख गरेर आएँ म, लास्ट दुःख गरेर आएँ साथीहरू। भेडा बाख्रा गाह्रो छ साथीहरू, गाह्रो छ। भेडा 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 फार्म है, हेर्नु भेडाहरू। ल यो माथिको डाँडाबाट हाम फालेर आएको साथीहरूमा,
कहाँदेखि जानुभयो यहाँ?
त्यहीँबाट ढुङ्गा ढुङ्गामा हाम फालेर।
हिलो
गजब। छिटो आउन,
भेडा बाख्रा चराउने
भागिसक्यो, छिटो आऊ। ल यसमा छोडिदिउँ। फाइनली दुःख गरेर भेडा फार्ममा आइपुगेँ साथीहरूमा। हेर्नुहोस् भेडा बाख्राहरू। अब के भन्नु त, मेरो भेडा होइन है, जे भए पनि गाली गर्ने। ल साथीहरू, हेर्दा हेर्दै भेडा फार्म पुरै घुमिसक्यौँ हामीले। अब चाहिँ बिदा माग्ने बेला भएको छ। यता हेर्नुहोस् कुन भाषा आयो, कसम से कसम से फुल फुलेर आफ्नो आफ्नो सुर आफ्नो आफ्नो ताल छ सबैको, यस्तो छ।
भयो, सुरु भयो। जुम गरिदिउँ हल्का।
खाना खान बसियो साथी हो, साह्रै गाह्रो भयो। मान्छेहरूको हात कामेर थरर भयो, पापै भयो खाना नपाएर। खाना बसियो खोलाको किनारमा, इन्द्रसरोबर किनारमा। यहाँको हात कामेर सत्यानाश भयो।
यो त यस्तो थर्र कामेको नि अघि त।
भिरको बाटो इन्द्र सरोवरबाट अब हामी कुलेखानी ड्यामतिर लाग्यौँ। बाटोको कन्डिसन यस्तो छ साथीहरू, आउनुहुन्छ भने गजबले गाडी सिल्लिलिलिलि हवाईजहाज जस्तै उडेर आउँछ, आउनुहोस् होला तपाईँहरू पनि।
यो इन्द्रसरोबर गाउँपालिका हो नि त नि यो।
गाडी चलाउन आउँदैन भाइ, कति हल्लाको,
होइन, अब यस्तो समयमा गर्दैन ल, अलिक खाल्टो
कति हल्लाको, गाडी चलाउन आउँदैन,
अब जहाँ खाल्टो आउँछ त्यहीँ रेडी हुन्छ, पर्खिनुहुन्छ हो यस्तो यसो सम्मबाट होइन।
बाटो बवासिर। हाम्रो भाइलाई गाडी चलाउनु नआएर है हल्लाको हल्लै गर्नुहुन्छ भने हेर्नुहोस् न है। आम्मामामामा, कसैलाई झोमुको खेल्नु मन छ भने हाम्रो भाइसँग सम्पर्क राख्नु होला।
जाँदैन क्या
जान्छ जान्छ, आमा भाले गाडी पो हो त हौ। जय विश्वकर्मा बाबा। बवासिर
है, बाटो त पुरा खतम रहेछ।
भाले गाडी हो, भाले गाडी।
यहाँ त्यो माथि ढुङ्गा झर्दा भयो नि त।
त्यो सबैजना चेन्ज,
जाउँ जाउँ जाउँ
टिमको लुक नै चेन्ज भयो होइन। कताबाट दुईटा दुईटा भिडियो जोडेको नभन्नु होला, एकै दिनको भिडियो हो होइन।
म नि बनाउँछु ल।
ओके,
मेरो कपाल कस्तो
त्यहाँ पौडी खेल्न खाइरहेको छ बल्छी, तिनीहरू पौडी खेल्न आएको त्यहाँ, अनि बल्छी पनि खाइरहेको। त्यो यस्तो हुने रहेछ कि माछा ठ्याक्क खोला ठ्याक्क बस्ने बेला मात्र आउने रहेछ कि। अँ, हल्दी बेला नआउने रहेछ कि।
कुलेखानी ड्याम।
अहिले चाहिँ हामीहरू कुलेखानी ड्याम आइपुगेको छौँ होइन। आजकल भिडियो एकदम राम्रो भइरहेछ यहाँनिर, भ्लग राम्रो भइरहेछ फेरि यो छोरोहरू हाम्रो अल्छी लागिरहेछ।
हेलो मेरो प्यारो प्यारो युट्युब परिवार, तपाईँहरूलाई मैले कुलेखानी ड्याम घुमाउन ल्याएको छु।
अनि हिजो सफा थियो कि आज हिजो सफा थियो कि आज
मजाले घुमेर इन्जोय गर्नुहोस् होला है। हेर्नुहोस्, अब हामी चाहिँ बोटिङको तयारीमा छौँ, बोटिङ गर्दैछौँ हामी।
अब जाने कि
मेबी रमाइलो हुन्छ सोचे जस्तै। हजुरहरू पनि रमाइलो मानेर हेरिदिनु होला। हाम्रो बोटिङको चाहिँ तयारी भइसक्यो, लाइफ ज्याकेट आइसक्यो है। अब बोटिङमा भेटौँ।
ठिकठाक जति भयो भने
हेलो गाइज,
यो चाहिँ नझिक्ने है तपाईँहरू।
ल साथीहरू, पुरानो डुङ्गा सुरु भयो है।
तर यो त लास्ट अप्ठ्यारो हुँदैछ, ढाडो हुँदो रहेछ त।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, तिमी छौ पारी म फिलिङ सिङ गरेर क्या फेरि।
आराम
कसरी पुरानो डुङ्गा।
पुरा हावा चल्दो रहेछ।
ल है साथीहरू, सबैलाई कुलेखानीबाट राम राम छ। अब भाषा पनि फेरिँदैछ यता आएपछि फेरि।
त्यो त आउनु त भनेपछि मान्छेको खमखाने मान्छे होइन, त्यो बिचतिर पुग्यो भने चाहिँ त्यो कसरी आउँथ्यो बिचरा।
अनि जिन्दगी पाउने एकचोटि हो है। जिन्दगी चाहिँ फुल्ली इन्जोय गरिराख्नुपर्छ भन्ने सोच राख्छु म चाहिँ।
बाटो ठिक छ,
हो, म त हिँडेको थिएँ।
हजुरहरू के राख्नुहुन्छ कसो राख्नुहुन्छ थाहा छैन, तर म चाहिँ इन्जोयमेन्टमा खुब रुचि राख्छु।
यतैबाट यतैबाट
त्यही भएर आज चाहिँ
अहिले यताबाट
यताबाट त
इन्द्रसरोबर कुलेखानी ड्यामतिर।
डुब्ने कहाँ
अब त्यो काठमाडौँ होइन, कोटेश्वर है
कोटसर भयो, यताबाट गएको राम्रो
त्यो यताबाट
हेलो, यतातिर हाई गरिदिउँ त।
हेलो
ल साथीहरू, अब
साथीहरू फर्कन लाग्दा त्यो मजा आउँछ, पुग्लो खस्छ
रमाइलो हुँदा हुँदै पानी पर्न थालेको भएर हामी फर्किन लागेको।
त्यहाँ फेरि तल फेरि पुग्लो खस्यो निस्किनु।
भिडियो कस्तो लाग्यो हजुरलाई लाइक कमेन्ट गर्नुहोस् होला होइन, सेयर पनि गरिदिनुहोस् होला, सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि अर्को भिडियोमा भेट्ने बाचासँगै बाई बाई, नमस्ते कुलेखानी ड्यामबाट। यस्तो छ ल। ओ ल, हावा सरर चलेको छ, आनन्दको माहौल छ, शान्त।
मलाई स्विमिङ गर्न आउँदैन। यतै फर्किने, हावा यताबाट आइरहेछ।
बल्छी नगएको।
यो हावामा नबनाएर कहिले बनाउनु?
त्यसरी फेरि तपाईँ फर्क जाँदैन।
जाँदैन।
ल गरौँ ल।